आलु यत्रो छ हौ।
थाहा छैन पकाउने मान्छेहरूलाई। मेन यता नाति र बाजेको काम। हेलो गाइस, सेवा, नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि आज पनि हामी चाहिँ कोदो रोप्न जाँदैछौँ साथीहरू। म चाहिँ जाँदैछु, अरू चाहिँ एकछिन झर्नुहुन्छ। सबभन्दा अघि चाहिँ म जाँदैछु, भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ बारी आइपुगेँ। यहाँ चाहिँ बारी सोहोर्नु भएको छ बिहान बाउले। कोदोको बिउ यस्तो छ, बारी चाहिँ यस्तो छ, घाँस काट्नै पर्ने हुन्छ। गोड्दाखेरि पनि यस्तै गोडेको भिडियो त हजुरहरूले देखि नै हाल्नुभएको छ, मैले बनाएकै थिएँ, हेर्नुभयो भने देखि नै हाल्नुभयो। अनि फेरि दोहोर्दाखेरि पनि यस्तै छ, कोदो रोप्दा पनि झार चाहिँ यहाँ थोरै रोप्दै गरेको हिजो। आज चाहिँ यहीँबाट सुरु गर्छु साथीहरू, म चाहिँ खन्नु। रुपेश आएको छैन कान्छा?
ए, कौन गला छ त अघि?
भारीले थिचेर होला नि।
यो बाजे कति ग्यास गर्छ यार।
त्यो त हिजो काटेको घाँस पानी पानी छ। नभए कुनै कुनै बोटापी मात्रै, त्यो कुनै कुनै ठाउँ मात्र। कुन त अङ्गाना बितो भएको? माइला सुता छ भनेर छोडेको कान्छा आइहालेछ।
त्यस्तो पनि पो गर्नुपर्ने। अप्ठ्यारो छ नि त हौ खन्नु।
त्यो झ्या ऊ त्यसको फेद फेदको।
त्यो फेदको के गर्ने? अप्ठ्यारो हुँदैन खन्नेलाई। त्यो के साह्रो भाँचिएको यो?
यहाँ मेरो अलार्म छलाङमै गयो भाइ।
के काम भएन?
केही भएन। त्यही छासिङ गर्ছি। एकछिन फिल्म खाती त।
म त भएको।
अल्छी लाग्न थालेको छु, के भयो, 2-3 दिन भयो। म सोलिङ काममा सक्यो, काम सकेपछि के थाहा छ। मलाई चाहिँ बारी थियो, खाँदेको सबै लातिहाल्यो।
किन?
अब घर आइपुग्नु सकिँदा।
के हो र?
कम त गाह्रो छैन। दिमाग छैन पऱ्यो भने झरिता मात्रै अब ढिलो छ छात्रहरू। अनि आफ्नो बारीतिर गइ गइ गर्छु नि मात्रै।
नभए आलु।
आनन्दलाई म छिप्रे पिन नचाहिँ।
यत्रो आलु। मेरो आलु यत्रो छ हौ।
सेतो खाले त खासै फलेन हौ, नभए पनि।
झाका भरामी सुनाले।
भारी पुगेको छैन कान्छा अलिक। पिलाटी मारेर घाँस बोकै।
बेलाटी मारेर।
आहा। बिस्तारै जाऊ है, त्यो छेउमा भिड छ।
के के पिर छ त बिहा गर्नुलाई?
पिर परेकै हो कान्छा।
तिमी न विशेष अहिले।
तान्दै ल्याउनु पर्छ नि।
खाजा बनाउनु कतिखेर जाने कान्छा?
खाजा त खोइ के बनाउनु?
के बनाउने?
मा जान त पुरी बनाउनु।
पुरी मन पर्दैन न, चिल्लो भन्छ रुपेश पनि।
माने त पुरी तरकारी थाहा छ नि।
माइला पास भइसक्यो यहाँ मेला खन्नु। अझै यहाँ सुरु कन्थे उसको।
मेलो सुन्दैन हुर्के जमिन।
आहा आहा, एक निम्ठो घाँसले यहाँ तन्ने बटरिँदैछ है।
होइन हौ माइजू, यो चिप्लो हो क्या काठो चिप्लो भएर मात्रै हो क्या।
ए।
काण्ड सान्ड भएको हुन्छ त। आमा।
ल अब चाहिँ हामी खाजा खानु जाने घर। मकै जस्तो ललक लुलुक छ हौ। नाति बाजेको खाजा के के छ हौ? चना चाउचाउ नहालेको हो कान्छा? चाम्रे बेसार चाहिँ अलिक लागेन रहेछ के हो?
हटस्पटमै हटस्पट।
हटस्पट थाल पाखा लिएर ल्याउ न पहिला। कोही खाजा लिन आएको कान्छा? लैजाऊ त दाजुहरूलाई। यता राकेश चाम्रे मिठो भएन कान्छा? फिल्कुस गरेछ नाति बाजेले।
के पकाएको यस्तो यार? नखाँदैन खानु भन्दा।
थाहा छैन पकाउने मान्छेहरूलाई। मेन यता नाति र बाजेको काम।
जुलन दुवा।
माइलालाई पनि ज्यादा नै भयो।
मलाई त मिठो भएको छ।
गिल्लो।
दाल त्यो दाल।
दाल हाल्छु नि। ल कान्छा।
यसरी खानु।
मिसाएर माइला पनि खाने?
बटुकोमा देऊ भने।
नभए अर्को ल्याइदिन्छु।
यहाँ होला।
चाख्नु नि त आफै बनाउनु भएको। खाजा खाइसक्यो त कान्छा। कि थापानी ल्याइदेऊ? आमालाई बाँकी छ अलिकति।
मिठो छ।
पहिला खाजा।
3500।
एकछिन गर्नु हो ल ठिकै होला।
सोफा त यहाँ गिटी नि।
कान्छा दौना चिसो।
ल
ल गाइज, हामी चाहिँ फेरि खाजापछि काममा लाग्यौँ। सबैजना गइसक्नुभयो, म चाहिँ जाँदैछु भर्खरै। बिउ त उतै लानुपर्ने भयो डोकोमा हालेर।
त्यसो गर्ने हो त।
आलु कति निकाल्यौँ है कान्छा?
आलु
दिनभरिका दुई भएका आलु त ल।
आलु साली पुरा मसाइ।
म त मेम नके तरकारी खानुपर्छ है तरकारी।
काम छैन, काम छैन।
काम छैन काम। यहाँ चाहिँ मकै अलिक बाक्लो भएछ कोही ठाउँमा चाहिँ। यो पनि बाक्लो भयो।
आउने मान्छे
नयाँ कोदाली नयाँ मान्छे नयाँ आज पहिलोचोटि।
काम धमाधम भइरहेछ यहाँ हाम्रो।
त्यो माटो बोकिहाल्छ नयाँले त झन् फाल्दै फाल्दै खन्नु मैले।
अनि पुरानोले चाहिँ कसरी
यो पानी त तै सुक्यो नि, फटक फटक पानी पर्दै थियो।
बङ्गारे दाँतहरू।
लु गाइज, अब चाहिँ हामी घर जाँदैछौँ, रात पऱ्यो। आजलाई चाहिँ यति नै, बाई बाई एभ्रिवान।